19 अध्यायको 1देखि हामी 10 पदलाई हेर्नेछौँ। यहाँ चाहिँ हामी यहाँ हेर्ने हो भने एउटा कर उठाउने जखयास अथवा एउटा जुन कर उठाउने एउटा प्रमुख व्यक्ति थियो, ऊ चाहिँ परिवर्तन भएको हामी यहाँ देख्दछौँ। हामी यो खण्डलाई हामी हेर्दै जाउँ। यहाँ चाहिँ कर उठाउने जखयासको बारेमा चाहिँ यहाँ लेखिएको छ। अनि लुका 19 अध्यायको 1मा चाहिँ यसो लेखिएको छ कि येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखयास नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। हामी यहाँ के देख्छौँ भने एउटा कर उठाउने व्यक्ति है, कर उठाउने एउटा जखयास नाउँ गरेको व्यक्ति चाहिँ यहाँ परिवर्तन भएको अथवा ऊ चाहिँ बदलिएको कुराहरू चाहिँ हामी यहाँ देख्न सक्दछौँ। अनि यहाँ येशू चाहिँ जहिले पनि के गर्नुहुन्थ्यो, येशू संसारमा हुँदाखेरि एउटा भिडहरू चाहिँ उहाँको सामु जम्मा हुन्थ्यो। अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो, एउटा कथाको जस्तै कथाहरू बनाएर है, एउटा दृष्टान्तमा उहाँले चाहिँ के गर्नुहुन्थ्यो, सबैलाई दृष्टान्त अथवा कथाको रूपमा चाहिँ शिक्षा दिने काम चाहिँ गर्नुहुन्थ्यो। अनि यहाँ पनि एउटा येशू चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा प्रवेश गर्दै गर्दा, जाँदै गर्दा चाहिँ के गरेको छ, एउटा कर उठाउने जखयासलाई चाहिँ त्यहाँ देख्नुभएको छ है। अनि येशू चाहिँ त्यहाँबाट जाँदै गर्नुहुँदा चाहिँ एकजना कर उठाउने धनी मानिस चाहिँ त्यहाँ थियो। त्यो व्यक्तिले चाहिँ अब येशू ख्रीष्टलाई चाहिँ त्यहाँ जाँदै गर्दा उसले चाहिँ भेटेको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। कर उठाउनेमा रोमी शासकहरूमा चाहिँ रोमीको समय रोमी राज्य साम्राज्यमा चाहिँ के गर्थ्यो भने कर उठाउने जिम्मा चाहिँ एउटा जखयास नाउँ भएको व्यक्तिलाई चाहिँ दिएको थियो है। त्यो कर उठाउनेको जिम्मा चाहिँ त्यसले दिएको कारण मानिसहरूबाट कर उठाउँथ्यो, मानिसहरूबाट चाहिँ उसले पैसाहरू उठाउने काम चाहिँ गर्थ्यो है। अनि त्यो समयमा उसले पैसाहरू उठाउँथ्यो अनि ऊ एकदमै धनी पनि थियो, कारण उसले चाहिँ मानिसहरूबाट के गर्थ्यो, त्यो स्यालेरी चाहिँ पाउँदैन थियो। त्यो उसले पैसा उठाउने जिम्मा चाहिँ उसको थियो, तर अरू व्यक्तिहरू जुन पैसा चाहिँ उसले उठाउँथ्यो नि त्यो पैसा मानिसहरूबाट अलिक धेरै उठाएर उसले आफूसँग पनि राख्ने गर्दथ्यो। अनि त्यो भएको कारणले यहाँ चाहिँ एउटा प्रमुख, एउटा ठुलो व्यक्ति अथवा धनी मानिस चाहिँ जखयास भन्ने नाउँका एकजना धनी मानिस थिए। अनि 3मा यसो लेखिएको छ, येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुट्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन् है। यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ हिँड्दै गर्दा त्यो भिडहरू यति धेरै हुन्थ्यो कि येशू ख्रीष्टले चाहिँ आफ्नो शिक्षा बाँड्दै गर्दा चाहिँ अथवा उहाँको नजिक अथवा कति धेरै भिडहरू हुन्थ्यो अरे। अनि त्यो भिडले गर्दा चाहिँ यहाँ के छ, त्यो जखयास भन्ने व्यक्ति चाहिँ शारीरिक रूपमा चाहिँ ऊ एकदमै पुट्को होचो भएको कारणले अनि भिडहरू एकदम मान्छेको जम्मा धेरै भएको कारणले चाहिँ उसले के गर्न सकेन, येशू ख्रीष्टलाई चाहिँ देख्न सकेन भनेर यो 3 पदले भन्दछ है। अनि साँच्चै नै यहाँ शारीरिक रूपमा त जखयास भन्ने एउटा प्रमुख धनी, ऊ त सम्पत्तिको हिसाबमा एकदमै धनी थियो, एकदमै ठुलो व्यक्ति थियो, उसले पैसा उठाउने जिम्मा चाहिँ उसले पाएको थियो है। अनि तर उसले शारीरिक रूपमा चाहिँ के थियो, ऊ एकदमै पुड्को, सानो है, अस्वस्थ भनौँ न एउटा हिसाबले है, यस्तो व्यक्ति थियो। तर पनि उसले के गरेको छ, यहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ हेर्नको लागि एकदमै उत्कट इच्छा आफ्नो हृदयदेखि चाहिँ के गरेको छ, चाह राखेको छ है। हामी कतिचोटि आत्मिक क्षेत्रमा यस्तै जखयास जस्तै हामी पुट्कोपन हामीमा छ है। हामी आत्मिक तौरले हेर्ने हो भने हो, हामी शारीरिक रूपमा हामी बाहिर हेर्दा त एकदम तन्दुरुस्त छौँ, एकदमै के भन्छ, एकदमै स्वस्थ छ होला, एकदम अग्लो चिटिक्क परेको छौँ होला। तर हामी आत्मिक रूपमा यहाँ जखयास चाहिँ शारीरिक रूपमा पुट्को थियो भने हामी चाहिँ आत्मिक तौरको हिसाबले चाहिँ हामी पुट्को हुन सक्छौँ है। आजको वचनले चाहिँ हामीलाई के भन्न खोजिरहेको छ भने हामी बाहिरबाट हेर्दा एकदम राम्रो छौँ, एकदम के छ हामीमा एकदमै राम्रो छ, एकदमै हामी अग्लो छौँ होला, हामीमा सबै कुरा मिलेको छ, तर हाम्रो आत्मिक तौर चाहिँ प्रभुसँगको हाम्रो सम्बन्धहरू अथवा परमेश्वरसँग चाहिँ हामीले जिउने कुराहरू चाहिँ कस्तो भइरहेको छ त है? सायद यस्तै जखिया जस्तै हाम्रो पुट्कोपन, हामी एकदमै होचोपन, एकदमै तल्लो लेभलको चाहिँ हाम्रो आत्मिक क्षेत्रमा हामी त्यस्तै भइरहेको छौँ कि? आजको वचनले चाहिँ हामीलाई यही कुरा सिकाउँछ। अनि हामी 4मा हेर्छौँ भने यहाँ चाहिँ यसो लेखिएको छ, तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे। आमेन। जखिया चाहिँ पुट्को थियो, मानिसको भिड यति धेरै थियो कि येशू ख्रीष्टको शिक्षालाई सुन्दा, येशू ख्रीष्टको त्यो एकदमै शिक्षालाई सुन्दा मानिस एकदमै चाह गर्थ्यो। कसैले सुन्थ्यो, कसैले सुन्दैन थियो, कति निको हुन्थ्यो, कति निको हुँदैन थियो, कतिले विश्वास गर्थ्यो त्यो समय, तर कतिले गर्दैनथे। अनि यति धेरै भिडहरू थियो। अनि यो एउटा जखियासले चाहिँ के गरेको छ, उहाँलाई हेर्नको लागि र दौडेर अन्जिरको रुखमा चढेको छ है। उसले सोच्यो कि म पुट्को छु, मैले येशू ख्रीष्टलाई देख्न सक्दैन। अनि ऊ चाहिँ एकदमै हार चाहिँ मानेन, तर के गर्यो, उसले दौडेर भए पनि म रुखमा चढेर जस्तोसुकै समयमा भए पनि, जस्तोसुकै परिस्थितिमा भए पनि म येशू ख्रीष्टलाई चाहिँ भेटेरै छाड्छु भन्ने उसको भित्रदेखि के भयो, उत्कट इच्छा भयो कि। अनि जखियासले चाहिँ एउटा रुखमा चढेर भए पनि येशू ख्रीष्टलाई चाहिँ देखेको छ। आमेन। हामीहरू पनि कतिचोटि के गर्छौँ, परिस्थितिहरू एकदमै डरलाग्दो आउँछ है, कतिचोटि गाह्रो कुराहरू हुन आउँछ। त्यो समयमा हामी एकदमै जखियास जस्तै के गर्छौँ, पुट्को हुन्छौँ कि हामी एकदमै हाम्रो विश्वास चाहिँ एकदमै तल तल गइरहेको हुन्छ, एकदमै विश्वास चाहिँ हटिरहेको हुन्छ। त्यो समय गाह्रो अवस्थाहरू आउँदा, परिस्थितिसँग जुट्नु पर्दा एकदमै गाह्रो हुन्छ। तर जखियास जस्तै दौडेर भए पनि विश्वास कठिनाइ होला, विश्वासमा एकदमै अडिनको लागि विश्वास त्यो समय कठिनको समयमा विश्वासमा अडिग रहने चाहिँ हाम्रो गाह्रो चाहिँ हुन्छ। तर पनि के गर्नु पर्यो, विश्वासमा चाहिँ अडिग चाहिँ रहनै पर्यो। परमेश्वरलाई चाहिँ पहिलो स्थानमा राखेर परमेश्वरसँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ कहिले पनि छुटाउनु हुँदैन, घनिष्ठमा चाहिँ रहिराख्नुपर्छ। आमेन। जसरी जखियासले चाहिँ म पुट्को छु, मैले मानिस त्यति धेरै भिड छ, मैले देख्न सक्दैन होला भनेर उसले हार मानेर निराश भएन। तर उसले चाहिँ के गर्यो, जसरी भए पनि म येशू ख्रीष्टलाई चाहिँ भेट्छु भनेर उत्कट इच्छा चाहना लिएर चाहिँ उसले के गरेको छ, येशू ख्रीष्टलाई चाहिँ देखेरै छाडेको छ। एउटा अन्जिरको रुखको बोटमा, रुखमा चढेर भए पनि के गरेको छ, येशू ख्रीष्टलाई देखेको छ। त्यसै गरी हामीहरू पनि परिस्थितिहरू जस्तो होस्, परिस्थितिले हामीलाई जति घचर्दै आओस्, परिस्थितिले हामीलाई एकदमै निराशमा लगोस्, तर पनि हाम्रो विश्वास चाहिँ कोमा राख्नु पर्यो, परमेश्वरमा है। हामी एक दिन चाहिँ परमेश्वरले चाहिँ हामीमा असल गर्नु नै हुन्छ नि, हाम्रो विश्वास परमेश्वरमा राखेर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। आमेन, आमेन। निराश नहुनुहोस्। हाम्रो परिस्थितिहरू एकदमै गाह्रो छ भनेर निराश भई भई, चिन्तित भई भई नबसौँ, किनकि वचनले भन्छ तिम्रो सारा चिन्ता र फिक्रीहरू ममा राख भनेर। त्यसले हामी चिन्ता गरेर झन् हाम्रो आयु चाहिँ घट्छ अरे है। चिन्ता गरेर हामी हाम्रो आयुलाई चाहिँ थप्न सक्दैनौँ है। जब हामी चिन्ता गर्छौँ, हामीमा एकदमै मनोबलहरू कमजोर हुन्छ, हामी शारीरिक रूपमा पनि कमजोर भइपठाउँछौँ, हाम्रो आत्मिक रूपमा पनि कमजोर भइपठाउँछौँ। जब हामीमा चिन्ता फिक्रीहरू यति बढ्छ नि, तब हामी गर्छौँ भन्ने कुराहरू गर्न सक्दैनौँ, म जानुपर्ने ठाउँमा जान सक्दैनौँ है। कतिचोटि गाह्रो हुन्छ त्यो चिन्ता र फिक्रीले, त्यसैले हाम्रो आयुहरू घटिपठाउँछौँ। त्यसै कारण वचनले भन्छ तिम्रो चिन्ता अनि फिक्रीहरू चाहिँ ममा राख भनेर। आमेन। त्यसैले हामीहरू चाहिँ चिन्ता गरेर आयु घट्ने होइन, तर हामी परमेश्वरमा चाहिँ आशा राखेर अघि बढ्ने विश्वासी चाहिँ बनौँ। आमेन। अनि 5 1 एकजनाले पढ्नु, दिदी बहिनीबाट 5 पद, लुका 19 अध्यायको 5 पद एकजनाले पढ्नुहोस्। 5 पद एकजनाले पढ्नुहोला दिदी बहिनीबाट एउटा ठुलो स्वरमा। लुका 19 अध्यायको 5 पद एकजनाले पढ्नुहोस्। हजुर।
हुन्छ, म पाठ गरिदिन्छु। 5 पदमा यसरी लेखिएको छ, जब यीशु त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मसतिर हेरेर तिनलाई भन्नुभयो, ए जकियास, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ।
आमेन। हुन्छ, धन्यवाद। यहाँ चाहिँ के भन्नुभएको छ भने 5ले यसो भन्छ, जब येशूले त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो है। जखायस जब रुखमा चढ्यो, जब येशू ख्रीष्टले पनि के गर्नुभयो, जखायसले चाहिँ वास्ता, जखायसमा चाहिँ आफ्नो नजर चाहिँ त्यहाँ राख्नुभयो कि त्यो यति धेरै भिड थियो होला। जब अहिले चाहिँ हाम्रो मण्डलीमा भए जस्तै हामीले पनि सबैतिर आँखाहरू लगाइरहेका हुन्छ, हाम्रो नजर चाहिँ सबैतिर गइरहेको हुन्छ नि है। त्यो समयमा जस्तै येशू ख्रीष्ट पनि मानिसहरूको भिडमा न हुनुहुन्थ्यो, तर एउटा जखायसले चाहिँ के गर्नुभयो, एउटा रुखमा चढेको कारण रुखतिर माथितिर हेरेर चाहिँ येशू ख्रीष्टले अब यस्तो भन्दै हुनुहुन्छ है जखायसले, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। आमेन। परमेश्वरले आज हामीलाई के भन्दै हुनुहुन्छ, तिमीहरूको हृदय चाहिँ, हृदयको ढोका चाहिँ खुल्ला गर, किनकि म तिमीहरूको हृदयमा बस्न चाहन्छु। आमेन। हामीहरू चाहिँ हाम्रो हृदयलाई चाहिँ खुल्ला गर्न सक्नु पर्यो। हो, हाम्रो हृदय चाहिँ एउटा स्टोर, जसरी इक्जाम्पल एउटा सामान राख्ने कोठालाई है, त्यहाँ सफा राम्रो सामान नै हुन्छ, काम लाग्ने सामान नै हुन्छ, नकाम लाग्ने सामान नै हुन्छ एउटा स्टोरमा। हाम्रो हृदय पनि त्यस्तै स्टोर, यहाँ हाम्रो हृदय चाहिँ त्यस्तै स्टोर रुम जस्तै, एउटा स्टोर कोठा जस्तै हो है। राम्रो कुरा पनि अट्छ, नराम्रो कुरा पनि अट्छ। त्यसैले हाम्रो नराम्रो कुराहरूलाई चाहिँ हटाऊ, तर राम्रो कुरालाई चाहिँ हाम्रो हृदयमा राखौँ। कारण हाम्रो हृदयमा बास गर्नुहुने परमेश्वरले चाहिँ हाम्रो हृदयको ढोका चाहिँ ढकढक्याउनुहुन्छ कि जखायसले भने जस्तो, म तिम्रो घरमा बस्न चाहन्छु। भन्नुको अर्थ आज मण्डलीको हृदयभित्र को बस्न चाहनुहुन्छ? परमेश्वर। त्यसैले हाम्रो हृदयको ढोका चाहिँ सधैँभरि येशू ख्रीष्टको लागि चाहिँ खुल्ला गरौँ। आमेन। परमेश्वर हरेक दिन हाम्रो हृदयमा ढकढक्याउनुहुन्छ, हरेक दिन हामीलाई सम्झाइरहनुहुन्छ, झल्काइरहनुहुन्छ है। हाम्रो हृदयलाई चाहिँ बन्द नगरौँ, हाम्रो हृदयलाई चाहिँ फोहोर कुराले चाहिँ नराखौँ हाम्रो हृदयमा। हाम्रो हृदयमा चाहिँ घमण्डको कुराहरूलाई चाहिँ नभरौँ, तर एउटा असल कुराहरूलाई भरेर प्रभुको निम्ति सधैँभरि खुल्ला राखौँ। हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ राखौँ। आमेन। आमेन। किनकि यहाँ चाहिँ जखायसको घरमा चाहिँ अब येशू ख्रीष्टले, जखायस चाहिँ के थियो, एउटा धनी, अरू मानिसहरूबाट पैसा उठाउने व्यक्ति थियो। हो, उसले कतिजना मान्छेहरूलाई ठगेको थियो, कतिजना मान्छेहरूबाट बढी पैसाहरू लिएको थियो, अनि उसले धनी पनि थियो, अनि ऊ पापी पनि थियो है। तर पनि के गर्नुभयो येशू ख्रीष्टले चाहिँ, जखायस चाहिँ यहाँ परिवर्तन हुँदैछ बिस्तारै। जब उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई हेर्नको लागि उत्कट इच्छाहरू गर्यो, चाहना गरेको कारण अब येशू ख्रीष्टले पनि ऊप्रति चाहिँ आफ्नो वास्ता र आफ्नो प्रेम चाहिँ देखाउँदै हुनुहुन्छ है। हामी कतिचोटि हामी परमेश्वरदेखि भाग्न खोज्छौँ, परमेश्वरले अराएको कुरालाई नमानी अटेरी भइकन अर्कै कुरामा हिँड्छौँ। कतिचोटि हामी परमेश्वर इच्छा विपरीत चल्छौँ, तर पनि के गर्नुहुन्छ परमेश्वरले? हाम्रो पर्खाइ चाहिँ परमेश्वरले हामी फर्केर आउँछ कि भनेर पर्खी बसिराख्नु भएको हुन्छ। हामी एउटा दृष्टान्तलाई हेऱ्यौँ भने जब एउटा कान्छो छोरा चाहिँ आफ्नो बुबाबाट धन सम्पत्तिहरू, आफ्नो भागमा आउने जति पनि हिस्सा, आफूले पाउनुपर्ने सम्पत्तिहरू हुन्छ, उसले बाँडेर चाहिँ लगेर एकदमै मोज मजामा फाल्छ है। अन्तिम घडीमा ऊ सुँगुरको एउटा चारोलाई, सुँगुरको खानालाई पेट भरेर अनि अन्तिम पटक उसले आफ्नो बुबाको घरलाई सम्झन्छ। अनि उसले चाहिँ त्यो अवस्थाहरूमा, त्यो गाह्रो अवस्थाहरूमा उसले जब आफ्नो जीवनमा परिआयो, उसले चाहिँ के गर्यो, बल्ल बुबाप्रतिको त्यो माया, त्यो वास्ता अथवा त्यो प्रेमले चाहिँ महसुस गर्न थाल्यो है। अनि उसले चाहिँ घर आउँदा पनि बुबाले के गर्नुभयो, उसले चाहिँ एकदमै खुसी साथ, त्यो घृणा गर्नु भएन, तर खुसी साथ चाहिँ एकदमै मायाले भर्नुभयो। आज हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। हामी हराएर एकतिर जान्छौँ, तर पछि हामीले जब हामी हाम्रो साँचो पश्चातापी हृदय लिएर हामी परमेश्वर कहाँ आउँछौँ भने परमेश्वर यति धेरै खुसी हुनुहुन्छ कि है। जब हामी परमेश्वर कहाँ फर्कन्छौँ, संसारको हरेक कुराहरूलाई त्यागेर हामी परमेश्वर कहाँ आउँछौँ भने परमेश्वर यति धेरै खुसी हुनुहुन्छ, यति धेरै खुसी हुनुहुन्छ। त्यसै कारण हामी परमेश्वरले हामीलाई यति पागल चाहिँ प्रेम गर्नुभएको छ, परमेश्वरको मनलाई दुखाएर विपरीत आफ्नै इच्छा, आफ्नै लोभका कुरा, आफ्नो शरीरको अभिलाषाका कुराहरूमा चाहिँ समय चाहिँ नबिताउँ, तर परमेश्वर कहाँ फर्केर परमेश्वर कहाँ चाहिँ हाम्रो जीवनलाई समर्पण गरौँ। आमेन। अनि 6ले यसो भन्छ, तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। आमेन। यहाँ चाहिँ एकदमै खुसी भयो जखियास। अब येशू ख्रीष्टले बोलाउनु भयो, अब म तिम्रो घरमा चाहिँ बस्नु परेको छ। अनि जखियास चाहिँ यति धेरै खुसी भएर के गरेको छ? येशू ख्रीष्टको सत्कार अथवा आदर गरेको कुरा हामी यहाँ देख्दछौँ है। अस्तिको हप्ता पनि हामीले आदरका कुराहरूमा सुनेका थियौँ। यहाँ चाहिँ हामी मानिस, हामी अथवा हामी विश्वासीहरूप्रति अरूले गर्ने सत्कार, सम्मान, आदरको कुराहरूलाई पनि एकदमै हाम्रो लागि महत्त्वपूर्ण कुरा छ है। जब हामी अरूलाई, नचिनेको व्यक्तिहरूलाई अथवा अरू इक्जाम्पल कुनै मानिस म कहाँ आउला, मैले चाहिँ त्यो मानिसलाई पानी माग्ला, मैले नदेला, त्यो चाहिँ मैले सत्कार गरेको हुँदैन। जब मानिसले आउँछ, मैले एकदमै उसलाई सत्कार भनेको उसले चाहिँ आएर बस्नुहोस्, के खानुहुन्छ, पानी पिउनुहुन्छ कि भनेर जब मैले उहाँलाई सोध्छु, तब मैले चाहिँ उहाँहरूको के गर्छु? सत्कार। अनि यहाँ चाहिँ जसरी खुसी साथ चाहिँ जखियासले येशू ख्रीष्टको सत्कार अथवा आदर गरेको छ है, हामीहरूले पनि के गर्न सकौँ? कतिचोटि हामी अपरिचित व्यक्तिहरू आउँछ, हामीले कतिचोटि केही माग्दाखेरि हामी दिनलाई हचकचाउँछौँ कि ए, किन दिने, को हो र तिमी, नचिनेको मान्छे हो भन्ने कुरा हामीमा कहिलेकाहीँ हामीमा निस्किहाल्छ। तर हामी विश्वासी भइसकेपछि एकदमै सतर्क हुनुपर्छ। हाम्रो बोल्ने कुरादेखि लिएर, हामीले गर्ने व्यवहारदेखि लिएर, हामीले जिउनु पर्ने जीवनदेखि लिएर हरेक कुरामा चाहिँ हामी एकदमै सचेत चाहिँ हुनुपर्दछ। विश्वासीहरूको चाल चलन, बोली वचन कस्तो हुनुपर्छ, मानिसले एकदमै हेरिरहेको हुन्छ, मानिसले एकदमै हामीलाई के गरिरहेको हुन्छ? निहालिरहेको हुन्छ। त्यसै कारण जो पाए त्यसै, जस्तो बोली आउँछ त्यस्तै बोली नगरौँ, जस्तो व्यवहार गर्न मन लाग्छ त्यस्तै व्यवहार चाहिँ नगरौँ। आमेन। अनि 7ले यसो भन्छ, जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीहरूको घरमा पाहुना लाग्न आए। यहाँ चाहिँ मानिसहरूले के भनेको छ? जखियासको घरमा येशू ख्रीष्टले म बस्नुपर्छ, म तिम्रो घरमा चाहिँ हुनुपर्छ भन्ने मानिसहरूले देख्यो, सुन्यो, अनि उनीहरूले एक आपसमा गनगनाउन लागे। यिनी कस्तो मान्छे, येशू ख्रीष्ट भन्छ, तर पापीहरूको बिच, पापीहरूको घरमा चाहिँ किन पाहुना लाग्न गयो होला भनेर उनीहरूले के गरेको छ? एक आपसमा गनगनाउन लागेको छ है। पापीहरूको घरमा पनि कोही बस्छ र? यस्तो धर्मी मानिस भन्ने उनीहरूको सोच भयो होला, कन्सेप्ट भयो होला है, त्यो सोचिरहेको छ। तर 8ले चाहिँ यसो भन्छ, जखियासले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबीहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्ण केही लिएको छु भने म त्यसको चार गुणा फिर्ता गरिदिनेछु। आमेन। यहाँ चाहिँ साँचो पश्चाताप जब जखियासले चाहिँ यो समय गर्यो कि मैले हो अन्यायपूर्ण अरूसँग केही लिएको छु, त्यो पैसा उठाउनले गर्दा हुनसक्छ उसले मानिसहरूको धेरै लिएको थियो होला, उसले लिनुपर्ने जतिभन्दा अझै धेरै लिएको थियो होला। यहाँ चाहिँ जखियासले के भन्यो? येशू ख्रीष्टको सामु आफ्नो सबै पापहरूलाई राखेको छ। येशू ख्रीष्टको सामु चाहिँ उसले स्वीकार गरेको छ कि अब चाहिँ मेरो जति के गरेको छ सम्पत्तिहरू चाहिँ म आधा भाग चाहिँ गरिबीहरूलाई दिन्छु भनी उसले परमेश्वरसँग चाहिँ बाचा गर्यो, येशू ख्रीष्टसँग चाहिँ बाचा गरेको छ है। उसले चाहिँ पाप लुकाएन, मैले यस्तो गरेन हौ प्रभु भनेन, मैले मानिसबाट केही लिएन, जति लिनुपर्ने त्यति लियो चाहिँ उसले भनेन। तर उसको पाप चाहिँ त्यहाँनिर स्वीकार गर्यो कि मैले अरूबाट केही लिएको छु भने चार गुणा चाहिँ फिर्ता गर्नेछु भन्यो है। हामी कतिचोटि चाहिँ हामी के गर्छौँ, हाम्रो पापहरूलाई लुकाउन खोजिरहेका हुन्छौँ, हामी पाप गर्छौँ, गरिबस्छौँ है, तर हामी चाहिँ के गरिरहेका हुन्छौँ, लुकाउने प्रयास गरिरहेका हुन्छौँ। तर परमेश्वरले चाहिँ छर्लङ्गै देखिसक्नु भएको हुन्छ है। हाम्रो पाप चाहिँ लुकेर लुक्दैन। हामीले जे गरेका छौँ एक एकको हिसाब चाहिँ प्रभुसँग छ। सबै कुराको रेकर्ड चाहिँ प्रभुसँग छ। मानिस जस्तो होइन प्रभु त के आँखा देख्ला र है, कहाँ छ, के छ, कसरी देख्छ हामीले गरेको काम भन्ने कहिलेकाहीँ हामी सोच आउन सक्छ। तर प्रभुले चाहिँ सबै कुराहरू छर्लङ्गै देख्नुहुन्छ। हामी जति अँध्यारो ठाउँमा, गुप्त ठाउँमा हामीले नराम्रो काम गरौँला, नराम्रो विचार गरौँला, तर प्रभुको नजरमा सबै छर्लङ्गै छ। जसरी यहाँ जखायसले चाहिँ सबै कुरा प्रभुको सामु राखेको छ। उसले चाहिँ पाप गरेको थियो, त्यो पैसाहरू धेरै लियो। हामीले कतिचोटि के गर्छौँ, तर हामी हाम्रो पापलाई स्वीकार गर्न सक्दैन है। हाम्रो पापलाई परमेश्वरसम्म हामी राख्ने एकदम हिचकिचाइरहेका हुन्छौँ कि हामी एकदमै गनगन गरिरहेका हुन्छौँ, मैले यो गरेन प्रभु, मैले त्यो गरेन भन्छौँ। हामी पाप चाहिँ गरिरहेका हुन्छौँ, तर परमेश्वरसम्म कुनै कुरा लुक्दैन। तर जब हामी साँचो पश्चातापीको हृदय लिएर प्रभु कहाँ आउँछौँ नि, प्रभुले चाहिँ हामीलाई एकदमै पश्चाताप चाहिँ हामीलाई चाहिँ माफ चाहिँ गर्नुहुन्छ। जब जखायसले खुल्लम खुल्ला चाहिँ आफ्नो साँचो पश्चातापीको हृदय चाहिँ येशू ख्रीष्ट सामु चाहिँ राखेको छ है। हामीले पनि कतिचोटि पाप गर्छौँ। हामी पाप गर्छौँ भने हिचकिचाइ नरह, मैले यो गरेन त्यो गरेन भनेर गनगन नगरौँ, तर प्रभु सामु चाहिँ साँचो पश्चातापीको हृदय लिएर प्रभु कहाँ आऊ। परमेश्वरले चाहिँ क्षमा गर्नुहुन्छ, किनकि हाम्रो प्रभु चाहिँ कृपालु परमेश्वर है। क्षमा दिनमा चाहिँ एकदमै अनुग्रहकारी परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले परमेश्वरले मलाई क्षमा दिँदैन होला, के गर्ने भनेर होइन कि, तर जब हामी त्यो पापलाई त्याग्छौँ नि, अब फेरि फर्केर त्यो पाप गर्दैन भनेर साँचो पश्चातापीको हृदय लिएर प्रभुकहाँ आऊ, परमेश्वरले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ। तर त्यो पाप चाहिँ फेरि फर्केर नगरौँ हामी। जुन पाप परमेश्वर सामु राखेका छ, अब गर्दैन प्रभु, मैले विगतमा जे गरेँ जस्तो गरेँ त्यो गल्तीहरूलाई फेरि म दोहोऱ्याउँदैन भनेर त्यो सबै कुरा त्याग्नुहोस्। तब त्यो त्यागेर नयाँ भएर जिउनुहोस्। प्रभु पनि यति खुसी हुनुहुन्छ, हाम्रो जीवन पनि यति राम्रो हुन्छ, यति धेरै आशिषमय हुन्छ। परमेश्वरसँग चाहिँ हाम्रो सम्बन्ध पनि अझै घनिष्ठमा बन्छ। आमेन। जसरी जखायसले चाहिँ अब चार गुणा फिर्ता गर्छु, मसँग भएको सम्पत्तिहरू मैले गरिबीलाई दिन्छु, मैले जसबाट धेरै लिएँ उनीहरूलाई पनि म फिर्ता गर्छु भन्ने कुराहरू हामी यहाँ देख्छौँ। अनि 9ले यसो भन्छ, तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। आमेन। जब जखायसले सबै कुरा त्याग्यो, अब साँचो पश्चातापीको हृदय लिएर येशू ख्रीष्ट सामु आयो। अनि उसले चाहिँ येशू ख्रीष्टलाई हेर्नको लागि एकदमै उत्कट इच्छा लियो, आफ्नो चाहना यति धेरै येशू ख्रीष्टसँग चाहिँ त्यो चाहना गरेको कारणले अनि उसले सबै पापहरूलाई त्यागेर अब ऊ नयाँ भयो। अनि येशू ख्रीष्टले चाहिँ के भन्नुभयो, यस घरमा अथवा जखायसको जीवनमा चाहिँ अब मुक्ति र उद्धार आएको छ। आमेन। त्यसै गरी आजको मण्डली परिवारमा पनि के आएको छ? येशू ख्रीष्टको शान्ति, येशू ख्रीष्टको आनन्द, येशू ख्रीष्टको मुक्ति, आशा चाहिँ हामी बिच आएको छ। आमेन। आमेन। अनि 10 पदले यसो भन्छ, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। आमेन। यहाँ चाहिँ के भन्छ? मानिसको पुत्र चाहिँ हराएकोलाई खोज्न र बचाउनलाई आएको, पापमा फसिरहेकोहरूलाई, दलदले पापमा डुबिरहेकाहरूलाई अनि जीवनको अर्थ नपाएकाहरूलाई चाहिँ जीवन दिनलाई है, हराएको भए एकतिर भौतारिरहेको अवस्थाहरूमा, अब बाँच्ने कि मर्ने भन्ने एकदम अवस्थाहरूमा पनि परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ? आशा दिनुभएको छ अनि हामीलाई खोज्नु भएको छ। हामी इक्जाम्पल, हामीले परमेश्वरले नपाउँदाको जीवन र अहिलेको जीवनलाई हामी जज गर्ने हो भने, हामीलाई जाँचेर हेर्ने हो भने धेरै फरक छ। मेरो जीवनमा पनि जब परमेश्वरले पाएको थिएन है, यदि परमेश्वरले नपाएको भएदेखि चाहिँ परमेश्वरको प्रेमले चाहिँ मैले मेरो जीवनमा परमेश्वरले चाहिँ मलाई प्रेम गर्नुभएको नभएको भएदेखि र मैले चाहिँ परमेश्वरलाई नचिनेको भएदेखि चाहिँ आज म हुने थिएन। कहिलेकाहीँ मलाई यस्तै लाग्छ क्या, किनकि परमेश्वरले चाहिँ हामीलाई यति धेरै तरिकाले माया र वास्ता गर्नुभएको छ है। हामी जस्तो होला तर प्रभुको सामु चाहिँ हाजिर हौ। परमेश्वरले चाहिँ हामीलाई एकदमै माया वास्ता गर्नुहुन्छ। वचनले भन्छ, परमेश्वरको कामको निम्ति निर्बुद्धिहरूलाई चाहिँ प्रयोग गर्नुभएको छ, बोलाउनु भएको छ। आमेन।
त्यसैले परमेश्वरले चाहिँ हामीलाई एकदमै माया गर्नुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई, परमेश्वरले नपाएको जीवन र अहिलेको जीवनलाई हेर्ने भने हाम्रो जीवन त कति राम्रो छ, राम्रो छ है। अरूको जीवनलाई हेर्ने भने हरेक दिन अशान्ति भइरहेको हुन्छ। उनीहरू चाहिँ कतिजना मान्छेहरू सुसाइड गरिरहेको हुन्छ, मरिरहेको हुन्छ आफ्नो हत्या गरेर, कारण उनीहरूको माया नपाएर, वास्ता नपाएर, साँचो जीवनको अर्थ नपाएर है। तर हामीले त कति धेरै यो वचनलाई हामी सुन्छौँ, वचनले हामीलाई कति प्रेरणा दिन्छ। जब एक्लै हुनुहुन्छ, निराश लाग्छ नि, जब एकदमै आफ्नो कुरा कसलाई भनौँ, के गरौँ, रुम्ती कस्तो गरौँ भन्ने त्यो अवस्थामा हुन्छ नि, वचन पढ्नु, वचनले चाहिँ एकदमै मन शान्त गर्छ। जब मैले चाहिँ आफूलाई एकदम निराश भएको बेलामा अब के गर्ने, कस्तो गर्ने, कसरी अगाडि बढ्ने अनि कसरी जिउनु पर्ने भन्दाखेरि एकदमै प्रश्नहरूले प्रश्नले भरिरहँदाखेरि नै मैले जब वचनलाई हेर्छु नि, वचनले हामीलाई एकदमै उत्साह दिन्छ, उत्साह दिन्छ वचनले। वचनले भन्छ यशैयाको पुस्तकमा, जसले चाहिँ परमेश्वरमा आशा गर्छ नि, त्यो चाहिँ निराशामा कहिले जिउँदैन भनेर। आमेन। किनकि जब हामी परमेश्वरमा आशा राख्छौँ, परमेश्वरमा भरोसा राख्छौँ अनि हाम्रो विश्वास परमेश्वरमा राख्छौँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई निराश हुन दिनुहुन्न। अनि परमेश्वरमा चाहिँ विश्वास राख्ने भय मान्ने व्यक्तिहरू चाहिँ लाज र डरमा चाहिँ पर्ने छैन भनेर वचनले पनि भन्छ। आमेन। त्यसै कारण हामीहरू चाहिँ के हुनु पर्यो, यहाँ जकियास परिवर्तन भए जस्तो अब हाम्रो जीवन पनि परिवर्तन चाहिँ हुनुपर्छ। अनि जकियासले जब येशू ख्रीष्टलाई हेर्ने उत्कट इच्छा गर्यो अनि उसले साँचो पश्चातापीको हृदय लिएर प्रभु कहाँ आएको छ। त्यसै गरी हाम्रो पापहरूलाई पनि अब त्यागौँ। हामी कति हो, हामीमा कति धेरै पाप हामीले छोडिसक्यो, कति धेरै फेरि लुकिबसेको छ हाम्रो हृदयमा, हाम्रो पापहरू लुकाइबसेका छौँ भने प्रभु सामु ल्याऊ, प्रभु सामु खोलौँ त्यो पापहरूलाई। किनकि प्रभुले चाहिँ हामीलाई अपमान गर्नुहुन्न। जब हामी साँचो पश्चातापीको हृदय लिएर आउँछौँ, उहाँ खुसी भएर हामीलाई चाहिँ के गर्नुहुन्छ, क्षमा गर्न चाहनुहुन्छ परमेश्वरले चाहिँ। त्यसै कारण हामी चाहिँ उहाँ कहाँ आउँ अनि जकियास जस्तो हामी पनि परिवर्तन हुन चाहिँ सकौँ। आमेन। आजको वचनले हामीलाई यही कुरा भन्छ, परमेश्वरको पुत्र चाहिँ हराएकाहरूलाई खोज्नलाई आउनुभएको छ, बचाउनलाई आउनुभएको छ। त्यसै कारण हामीहरू चाहिँ परमेश्वरको आज्ञाकारितामा जीवन जिउने व्यक्तिहरू चाहिँ बन्न सकौँ। हुन्छ, धन्यवाद हजुरलाई यो वचन सुन्नुभयो। छोटो छ वचन। अनि जकियासको पुस्तक, जकियासबाट हामीले केही कुराहरू सिक्यौँ। शारीरिक रूपमा ऊ पुट्को भए तापनि उसले के गर्यो, म रुखमा भए पनि चढेर येशू ख्रीष्टलाई हेरेरै छाड्छु, भेटेरै छाड्छु भन्ने उसको इच्छा भयो। त्यसरी नै हाम्रो पनि इच्छा चाहिँ अब त्यसरी नै हुनु पर्यो। जसरी भए पनि म परमेश्वरसँग चाहिँ जीवन जिउन चाहन्छु, अथवा मैले चाहिँ परमेश्वरलाई एकदमै हो, हामी कतिचोटि प्रार्थना गर्दै गर्दा चाहिँ हामी परमेश्वरको त्यो मधुर आवाजलाई सुन्न सक्छौँ। त्यो हामीले चाहिँ के गर्नु पर्यो, उत्कट इच्छा चाहिँ हुनु पर्यो। अब मैले परमेश्वरको आवाजलाई सुन्नै पर्छ, म परमेश्वरसँग भेट्नै पर्छ भनेर चाहिँ हामीले जहिले पनि उत्कट इच्छा चाहिँ लिनु पर्यो। हार चाहिँ नमान्नुहोस्, तर हामीले के हुनु पर्यो, एकदमै विश्वासमा बलियो भएर आशा र भरोसा परमेश्वरमा राखेर एकदम परमेश्वरमा चाहिँ जोसिलो भएर चाहिँ अगाडि बढ्नु पर्यो। आमेन। हुन्छ, वचनलाई यतिकै राख्छु अनि यो समय फेरि पनि म पास्टर बुवालाई।
हरेक भिडियो आएको चाल पाउनुको निम्ति सब्सक्राइब गरिदिनु होला। त्यहाँ रातो बटन छ, नोटिफिकेसन बेलमा दबाइदिनु होला, ताकि तपाईँले कतिवटा भिडियोहरू हामी मार्फत आउँदैछ भनेर चाँडै नै जानकारी पाउनुहुनेछ। आमेन।